नमस्कार, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ जुम्लाका एक उद्यमीसँग। उहाँ हुनुहुन्छ टक्क बहादुर नेपाली। दर्शकवृन्द, उहाँसँग कुराकानी गर्नु अघि थोरै उहाँको सिप र उहाँले सञ्चालन गरेको उद्योगको बारेमा चर्चा गर्दैछु। वैदेशिक रोजगारीका क्रममा 17-18 वर्ष अघि मलेसिया पुग्नुभएका नेपाली एक वर्षमै नेपाल फिर्ता हुनुभयो। त्यसपछि स्वरोजगार बन्ने क्रममा उहाँले विभिन्न सङ्घ संस्थाबाट सिप लिनुभयो, तालिम पनि लिनुभयो र जुम्लाको तातोपानी गाउँपालिकामा फर्केर कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभलपमेन्ट उद्योग स्थापना गरेर त्यस यता उहाँ निरन्तर कृषि खेतीका लागि आवश्यक पर्ने यन्त्रहरू उत्पादन, बिक्री वितरणका साथै मर्मत सुधारका काम गर्दै आउनुभएको छ। 5 लाखको लगानीमा सुरु भएको यो उद्योग अहिले करोडको आकारमा पुगेको छ र यसमा नेपालीले 4-5 जनालाई रोजगारीमा पनि राख्नु भएको छ। र भर्खरै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्की नेपालमै उद्यम सुरु गरेर स्थापित भएका विभिन्न 8 उद्यमीहरूलाई उद्यमी राष्ट्रिय पुरस्कार कार्यक्रम अन्तर्गत नगद पुरस्कार सहित सम्मान गरेको थियो। यही पुरस्कार ग्रहण गर्ने क्रममा नेपाली पनि काठमाडौँ आइपुग्नु भएको हो र यही मौकामा आजको सफल इलममा हामीले उनै टक्कबहादुर नेपालीलाई अतिथिका रूपमा निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। टक्कज्यू, सफल इलममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खर भर्खर पुरस्कार पाउनु भएको छ, उद्यमी राष्ट्रिय पुरस्कार। कस्तो किसिमको पुरस्कार हो यो?
वैदेशिक रोजगारमा बसेर विदेशमा काम गरेर नेपालमा फर्केर अनि उद्योग व्यवसाय सञ्चालन गरिरहेका नेपाली युवाहरूलाई प्रदान गरिने पुरस्कार हो। त्यही अन्तर्गत मैले यो वर्षको पुरस्कार पाउन सफल भएँ। श्रम मन्त्रालयलाई धन्यवाद पनि दिन चाहन्छु।
तपाईँले किन पाउनु भएको थियो यो पुरस्कार? तपाईँको उद्यमले त्यस्तो के हुन्छ नि उत्कृष्ट काम गरेको थियो, त्यो क्याटेगोरी त होला नि त एउटा।
वैदेशिक रोजगारबाट फर्केर नेपालमा उत्पादनमूलक राम्रो उद्योग स्थापना गरी हाम्रै नेपाली दाजुभाइहरू होइन, जस्तै हाम्रै ठाउँका दाजुभाइहरूलाई त्यहाँ रोजगार प्रदान गरेर जस आय आर्जनतर्फ जस अगाडि बढेको हुनाले त्यो पुरस्कार मलाई छनौट गरेको हुनुपर्ने।
तपाईँले जस्तो 14 वर्ष अगाडि भनौँ, 14 वर्ष होइन 12 वर्ष अगाडि तपाईँले यो उद्योग स्थापना गर्नुभएको हो क्यारे, कि 14 वर्ष हो?
12 वर्ष हो, 12-14 वर्ष।
12देखि 14 वर्ष भनौँ होइन। अब त्यतिखेर तपाईँले त्यो जुम्लाको तातोपानी गाउँपालिकामा फर्केर यो इनोभेटिभ उद्योग स्थापना गर्नुभयो। कृषि यन्त्रहरू बनाउँछ यो उद्योगले भनेर भनिएको छ। कस्तो किसिमको यन्त्रहरू हो त्यो कृषि यन्त्र भनेको चाहिँ?
खास त के हो भने म घरेलु तथा सानो उद्योग विभागको त्रिपुरेश्वर स्थित एउटा इन्क्युबेसन सेन्टर होइन, व्यवसाय सम्वर्धन कार्यक्रम। त्यो कार्यक्रमको उद्देश्य के हो भने कुनै नयाँ प्रतिभा सिप भएका युवाहरूलाई त्यसको सिपलाई व्यवसायीकरण गर्न सहयोग गर्ने एउटा कार्यक्रम थियो। म विदेशबाट फर्केपछि म त्यहाँ आएँ। त्यहाँ आउँदा मैले जस नामै छ नि त, कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभलपमेन्ट उद्योग भन्नाले प्रविधिलाई विकास गर्ने खालको उद्योग मैले त्यहाँ स्थापना गरेँ।
ओहो,
नामाकरण यहीँ गरेको, त्यही नाम लिएर जुम्लामा घरेलु विभाग त्यति बेला के अरे घरेलु तथा साना उद्योग विभाग विकास कार्यालय थियो, त्यहाँ दर्ता गरेँ। त्यो दर्ता गरे पश्चात मैले सुरु सुरुमा ग्रिल सटर, च्यानल गेटहरू, त्यो जस फलामे सामग्रीहरू उत्पादन गरेँ। अनि त्यसपछि ड्रमहरू बनाएँ। अब अहिले सिङ्गो देशै कृषि यन्त्रीकरणतिर गइरहेको बेलामा मैले यन्त्रीकरण सम्बन्धी पनि काम गरेँ। म आफै मिस्त्री पनि हो। अब 14 वर्षको उमेरबाट म मिस्त्री काम गर्दै आएको थिएँ। पढाइको बेलादेखि नै विज्ञान प्रविधिसँगको काम गर्दै आएको थिएँ। त्यहाँ हामीले उत्पादन गर्ने कृषि यन्त्रहरू के हो त भन्दाखेरि जस्तै मानव उदाहरणको लागि अब त्यहाँ मिनी टेलर मैले उत्पादन गर्ने होइन, हाम्रो भाइहरू छन्, हाम्रो टिमले उत्पादन गर्ने भनेको मिनी टेलर। मिनी टेलर आउने चाहिँ विदेशबाट आउने हो होइन, चाइनाबाट मानव इन्डियाबाट होइन आउने हो।
भनेको चाहिँ के हो
त्यही अब त्यसले नै हाम्रो ठाउँमा पर्याप्त हुँदैन होइन।
त्यो मिनी टेलर भनेको चाहिँ के हो? त्यसले के काम गर्छ?
मिनी टेलर भनेको जस्तो तराईहरूमा ट्र्याक्टरले खेत जोत्छ, त्यो अलि भास्ट खालको ठुलो खाले टेलर भयो, त्यो हाम्रोतिर काम लाग्दैन। अनि सानो खाले टेलर आउँछ होइन, सानो हातैले सजिलै लिन मिल्ने, काल्नाहरूमा उचालेर काम गर्न मिल्ने, खेतलाई जोड्न मिल्ने एउटा औजार हो।
त्यो जोत्न, खेतलाई जोत्न मिल्ने,
त्यो पनि हामीलाई पर्याप्त छैन। अब त्यो किन भन्दाखेरि तराईमा हुन्छ भने जुम्लामा हुँदैन। अनि जुम्लाको लागि त हामीले आफ्नै प्रकार जस्तै हिले जुम्लाको माटो सुहाउँदो, त्यसमा हिले चक्का, डल्ला फोर्ने मेसिन होइन, त्यो त्यहाँ विकास गरेर हामी त्यो उत्पादन गरेका छौँ होइन।
माटो सुहाउँदो बनाउनु पर्यो।
अनि त्यस
भनेपछि त्यसको लागि तपाईँहरूले र मेटेरियल चाहिँ बाहिरबाट आयात गर्नुहुन्छ अनि त्यसलाई चाहिँ
र उत्पादन हामी आफै गर्छौँ। त्यो जुन र मेटेरियल आउँछ त्यसलाई हाम्रो माटो सुहाउँदो हाम्रो ढङ्गले ढालेर अनि हाम्रो प्रोडक्ट उत्पादन गर्छौँ।
अब एउटा त त्यो भयो, त्यस पछाडि त्यसभन्दा बाहेक पनि अरू?
त्यस पछाडि बाहेक अब कम्बाइन मिल मानौँ, कम्बाइन मिलमा पनि अब हाम्रो रैथाने बालीहरू कुट्नुपर्छ, चिनो अनि कागुनो, त्यसमा लाग्ने खालको जाली पनि हामीले त्यहाँ निर्माण गऱ्यौँ, त्यो भयो। अनि थ्रेसरमा हामीले मार्केटमा पाइने थ्रेसरले सिमी छुट्दैन, त्यो हामीलाई सिमी छुट्ने चाहिन्छ। कम्बाइन मिलमा अनि त्यसले दाल हुन्छ नि, सिमीको दाल त्यसले दल्ने भन्छ, त्यो दल्दैन, अनि त्यसलाई त्यस्तै खाले जाली बनाएर दल्ने पनि बनाउन सकिन्छ। यस्तै यस्तै काम गर्छौँ। कृषि यन्त्रीकरण अहिले त्यही गरिरहेको
अङ्ग्रेजीमा भन्छन् एउटा कस्टमाइज गर्ने भन्छन्, आवश्यकता अनुसार चाहिँ मेसिनलाई त्यस अनुसारको सेपमा साइजमा बनाउने, स्वरूप परिवर्तन गर्ने, त्यही नै गरिराख्नु भएको छ तपाईँले।
छ, स्वरूप परिवर्तन गर्ने होइन, त्यस्तै त्यस्तै काम गर्छ। हजुर,
अब तपाईँले अघि थोरै भन्नु पनि भएको छ, मलेसियाबाट फर्केर आएपछि तपाईँले यो सिप सिक्नु भएको छ भन्ने, त्यसको डिटेल चाहिँ अलिकति बुझाउनु। तर तपाईँ मलेसिया चाहिँ वास्तवमा जानुभएको थियो किन?
म मलेसिया प्रोडक्सन अपरेटर भनेर मलाई त्यति बेला काम गर्ने अवसर प्राप्त भएको थियो। त्योभन्दा अगाडि मैले हाउस वायरिङ ट्रेनिङ गरेर गएको थिएँ, तर मैले त्यो अनुसार काम पाइनँ। म हाउस वायरिङ गर्थेँ, हाउस वायरिङ काम पाइनँ। त्यहाँ मेसिनिङ अपरेटर भनेर अब गाडीका पार्ट्सहरू बन्थ्यो, अनि त्यहाँ मेसिनका पार्ट्सहरू ढलाइ हुन्थ्यो, त्यो सेसनमा काम गर्थेँ होइन। अनि मेरो त्यति बेला त्यो मात्र सिप थियो, त्यही कामले मात्र गएँ। त्यहाँ त्यो भनेअनुसारको काम मैले त्यहाँ पाइनँ, भनेअनुसारको सम्झौता अनुसार तलब पाइनँ। म एक वर्षमै रिटर्न भएर फर्केँ। अनि त्यसपछि आएर मैले टिचिङ गरेँ।
तपाईँले सम्झौता अनुसारको काम नपाएर सेटिस्फाई नभएर सन्तुष्ट नभएर फर्किनु भयो कि तपाईँले खोज्दै खोज्नु भएन त्यस पछाडि?
मैले त्यो अनुसारको काम पाइनँ अनि र सम्झौता अनुसारको पनि काम भएन र मैले सिकेको सिप अनुसार काम पनि भएन। अनि म फर्केँ अनि आफ्नो देशमा केही गर्नुपर्छ भन्ने सोच भयो। अनि त्यति बेलै म यस्तो व्यवसाय सम्बन्धी मलाई पनि थिएन,
तपाईँलाई रिस्क थिएन त्यतिखेर फर्केर आउँदाखेरि, जसरी जानुभएको थियो होइन, आउँदाखेरि के चाहिँ अब कमाउनै जानुभएको थियो तपाईँ होइन, आय आर्जनकै लागि जानुभएको थियो, परिवारको आर्थिक अवस्था कस्तो थियो त्यतिखेर?
रिस्क थियो। त्यति बेला पनि लोन गरेर गएको, ऋण गरेर गएको, मलाई घाटा भयो फर्किँदा पनि। एक वर्षमा फर्केर मैले केही कमाउन सकिनँ अनि घाटामै फर्केँ।
घाटा नै भयो।
हजुर,
कति पैसा लगाएर जानुभएको थियो अनि?
1.5 लाख लगानी गरिदिनु भयो बुवाले अर्कोबाट मागेर, अनि त्यही 1.5 लाख पनि मैले तिर्न सकिनँ। अनि त्यहाँबाट आएर मलाई अझै 50,000 1 लाख जतिको ऋण थियो फर्किँदा। एक वर्ष बसेँ,
अनि त्यसले चाहिँ तनाव भएन तपाईँलाई त्यतिखेर? सहज त थिएन पक्कै पनि।
थिएन अब त्यहाँ त्यस्तो काम पनि पाइनँ। अनि त्यही भएर नेपाल आएँ अनि टिचिङ गरेँ अलिअलि, त्यहाँ तिरियो। अनि हाम्रै जुम्लाको सेतीबाडा निमावि अनि भन्ने एउटा स्कुल थियो होइन, नुवाकोट भन्ने ठाउँ, त्यो नुवाकोटमा पढाउँथेँ म।
कहाँ पढाउनु भयो त्यहाँनिर? अनि त्यो पढाएर ऋण तिरियो त?
त्यसले पनि त खासै 3,000 तलब थियो मेरो, 3,000 भने वर्षको 36,000 हो, मेरो त 1 लाख त्यति नै थियो। पछि अरू पनि काम गरेँ, त्यही त त्यहाँ गएँ। त्यहाँ टिचर हुँदाखेरि मैले एउटा भोटिङ मेसिन बनाएको थिएँ, विद्युतीय मतदान यन्त्र। अनि त्यो पढाउँदा पढाउँदा टिचर पनि गर्ने, मेरो त फेरि रुचि त 14 वर्षदेखि थियो होइन विज्ञानसँग।
पढाउँदा पढाउँदै?
त्यस्तै त्यस्तै विदेशमा थप केही सिकिन्छ होला भनेर गएको हो। नभएपछि त्यहाँ पढाएँ, फर्केर होइन, पढाउँदा पढाउँदै त्यो मेसिन बनाएँ, भोटिङ मेसिन। अनि त्यहाँ हाम्रो जिल्लामा देखाएँ, अनि जिल्लाको मान्छेहरू सबैले काठमाडौँतिर लग केही हुन्छ होला होइन भनेर जीविस, त्यति बेलाको जीविसले सहयोग गर्यो, गाविसले सहयोग गर्यो। अनि म आएँ, अनि निर्वाचन आयोग देखाएँ विद्युतीय मतदान यन्त्र,
त्यो भोटिङ मेसिन भन्ने चाहिँ कस्तो किसिमको थियो त्यसमा? ए, विद्युतीय मतदान यन्त्र नै बनाउनु भएको थियो।
चार राजनीतिक दललाई अनि बटनबाट भोट जान्थ्यो त्यसमा। अनि मैले निर्वाचन आयोगमा देखाएँ, तपाईँको मेसिन यो ठिक छ कि छैन भनेर तपाईँ नास्टमा जानुपर्छ भन्नुभयो। म नास्टमा गएँ, अनि नास्टमा त्यो मेसिन इन्डियन इलेक्ट्रोनिक्स EVM भन्नेले त्यहाँ बनाएको रहेछ होइन, त्यो इलेक्ट्रोनिक के अरे इन्डियन भोटिङ मेसिन के भन्ने बनाएको रहेछ यसको।
इलेक्ट्रोनिक भोटिङ मेसिन भन्छ क्या अरे। अहिले त्यो इभिएममै भोट भइरहेको छ नि, भारतमा जति पनि भोटिङहरू भएको छ अधिकांश भोटिङ इभिएमबाटै भइरहेको छ।
अनि त्यो इन्डियाले प्याटर्न लगेको छ। अब यस्तो यस्तो काम बरु त्योभन्दा पनि तपाईँको विचारै आइडियाजनक यस्तो भयो हुनाले त्यो बिजनेस इन्क्युबेसन सेन्टरमा जानु, त्यहाँ तपाईँले कुनै केही खर्चपत्र लाग्दैन भने मलाई राम्रो सुविधा दिएर त्यहाँ राख्नुभएको थियो। मलाई अफिस, कम्प्युटर, अब हरेक तपाईँ के उत्पादन गर्न सक्नुहुन्छ भनेर। अनि म त्यहाँ बसेँ।
अनि भोटिङ मेसिन, अनि त्यहाँ त्यसलाई ब्याक गरेर अनि एक्सर्साइज गरेर बत्ती निस्किने साइकलको।
तपाईँको मैले त्यो समाचारमा पनि देखेको थिएँ त्यो चिज चाहिँ।
हजुर, त्यो मैले त्यहाँ उत्पादन गरेको थिएँ, त्यहीँ गरेँ। मान्छेले चाहिँ त्यो साइकल एउटा हुन्छ, साइकलमा बस्ने, त्यो गुड्दैन, त्यहीँ भन्छ नि स्थिर रहन्छ होइन। त्यसमा डाइनामो राखेको हुन्छ, अनि एक्सर्साइज गर्दै जान्छ, अनि फिटनेसको काम पनि गर्ने र त्यो डाइनामोबाट विद्युत उत्पादन भएर त्यसमा सानो ब्याट्री बस्थ्यो, रिचार्ज भइराख्ने। अनि त्यति बेला त लास्टै के भन्छ त्यो लोड सेडिङ हुन्थ्यो क्या। अहिले त राम्रो छ काठमाडौँमा, त्यहाँ लोड सेडिङ हुन्थ्यो, अनि लोड सेडिङ कन्ट्रोलको रूपमा काम गर्थ्यो त्यसले।
अनि त्यो चिजहरूको उपलब्धि चाहिँ तपाईँले के पाउनुभयो त? जस्तो भोटिङ मेसिन बनाउनु भयो, अब त्यो इलेक्ट्रोनिक भनौँ न विद्युत उत्पादन गर्ने पनि बनाउनु भयो, त्यो चिजहरू कहाँ गयो त अहिले?
अहिले त केही त त्यहीँ छन्, त्यहीँ बिजनेस इन्क्युबेसनमै छन्, देखाउने भयो।
खालि त्यो देखाउनलाई मात्रै राखिएको छ,
त मेन कुरा हजुरले जो पोइन्ट निकालिहाल्नुभयो त्यो के भयो भने हामीले उत्पादन गऱ्यौँ, मार्केटमा गएन क्या, मार्केटमा त्यो गएन, किनभने एउटा निस्किने भयो, महँगो पर्ने भयो, अनि महँगो कसले लाग्छ त्यो त त्यसको हजारौँ क्वान्टिटीमा निस्किनु पऱ्यो होइन। एउटा मानव उदाहरणको लागि एक के निकाल्ने जस्तो स्टापलर हुन्छ नि, त्यो एउटा निकाल्यो भने त्यो 2-3 हजार मात्रै पर्न जान्छ त्यसको, तर क्वान्टिटीको हिसाबले लाखौँ निकाल्यो भने त्यो धेरै सस्तो पर्छ होइन।
सस्तो पर्छ नि त।
त्यसरी निकाल्दा त फाइदा
तर तपाईँले बनाएको इभिएम मेसिन जुन भनेर भन्नुभयो, त्यो भोटिङ मेसिन भनेर भन्नुभयो, त्यसलाई नास्टले अप्रुभ गरिदियो, गरेन कि त्यो तपाईँको त्यसमा कमजोरी थियो भनेर भन्यो कि?
गरेन। कमजोरी थियो, त्यहाँनिर डिजिटल हाम्रो एनालग प्रविधि थियो, त्यो डिजिटल प्रविधिबाट हुनुपर्थ्यो, अनि त्यो भएन। फेरि त्यो अर्कैले प्याटर्न लगेको मेसिन हो, त्यो गर्नुभन्दा बरु इन्क्युबेसनमा जानुभयो। तर इन्क्युबेसनले मलाई के सिकायो भने जो व्यवसाय गर्ने यो रिस्क जो छ नि, पहिला त म त एउटा फुटपाथ मान्छे हो होइन, फुटपाथ मान्छे हो, त्रिपुरेश्वरको ओल्ड ट्रेड सेन्टरमा मुनतिर एउटा सिलाउने पसलमा होइन, कपडाभित्र गुर्लुङ्ग सुतेर बाहिर गएर दुनोट खाएर म सुतेको मान्छे हो क्या त्यहाँ होइन। अनि त्यस्तो मान्छे त्यो इन्क्युबेसनमा बस्दा म खारिएँ कि खारिएँ। मलाई चाहिँ व्यवसाय के हो, बिजनेस प्लान बनाउन सिकाइयो, उत्पादनको बारेमा राम्रो सिकाइयो, रिस्क मेन्टेन गर्न सिकियो होइन। त्यो विभागले त मलाई 50,000 रुपियाँ दिएर उल्टै सहयोग गरेको थियो।
तपाईँलाई त्यो पैसा चाहिँ किन सरकार तपाईँमा क्षमता देखेर दिएको हो, के कारणले दिएको थियो तपाईँलाई?
अहिले क्षमता देखेर मलाई यो मेसिनहरू बनाऊ, मैले आफ्नै लगानीमा बनाउनु पर्थ्यो, जे बनाए पनि आफ्नै लगानी बनाउने, अफिसले चाहिँ मोनिटरिङ गर्थ्यो। तर मेरो त्यो पनि क्षमता नभए हुनाले उसले अफिसले 50,000 लगानी गर्थ्यो। गरेर धेरै कुराहरू सिकेँ, बनाएँ। अहिले म विशेष गरी यो कार्यक्रम मार्फत म सम्झन चाहन्छु, उहाँ जहाँ हुनुहुन्छ म उहाँदेखि धेरै आभारी छु। उहाँको नाम हो कृष्ण खरेल। उहाँले मलाई राख्नुभएको थियो त्यो ठाउँमा होइन। अझै पनि यो कार्यक्रमबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो बिजनेस इन्क्युबेसनले नै मलाई यस व्यवसाय सम्बन्धी राम्रो उद्यमी बनायो।
भनेपछि त्यो बिजनेस इन्क्युबेसन सेन्टर भनेर भनेको चाहिँ त्यसले चाहिँ क्षमता भएका व्यक्तिहरूलाई चाहिँ सिप र तालिम चाहिँ त्यहाँबाट दिँदो रहेछ।
हजुर, नयाँ उत्पादन के अरे नयाँ सोच भएको व्यक्तिलाई व्यवसाय, उसको त्यो उत्पादनलाई व्यवसायीकरण गर्ने काम गर्थ्यो।
इनोभेटिभ, त्यसमा चाहिँ सिप र तालिम दिन्थ्यो उसले, होइन, सिकाइदिन्थ्यो, प्रडक्सन नै त गराउने होइन नि।
हजुर हजुर। उत्पादन के भने उहाँले के भने जस्तै मानव उदाहरणको लागि मैले एउटा मोबाइल नयाँ बनाएँ होइन, मैले बनाएँ भने त्यो मोबाइललाई व्यवसायीकरण गर्न सहयोग गर्थ्यो बिजनेस इन्क्युबेसनले। त्यस्तो थियो। मैले चाहिँ के अहिले पनि के भन्न चाहन्छु भने त्यो इन्क्युबेसन सेन्टरमा हिजो मैले 50,000ले सहयोग पाएर आज म करोडौँको व्यापारी बनेँ भने अहिले पनि मैले 50,000 सहयोग गर्नुपर्छ भने म तयार छु। किनभने 50,000 पाएर आउने मान्छे अहिले 50,000 दिन तयार थिएँ कि। त्यस्तो कोही भाइ त्यहाँ उत्पादन हुन्छ, म कोही साथी उत्पादन हुनुहुन्छ भने अब त्यो कार्यक्रम छ कि छैन, अहिले त म अस्तिचोटि गएँ, कार्यालय बन्द थियो। म फेरि पनि त्यो कार्यक्रम चाहिँ आभारी छु त्यो।
हजुर, तपाईँ अब त्यस पछाडि सिक्नुभयो होइन, तपाईँले त्यहाँबाट बिजनेस इन्क्युबेसन उसबाट, त्यसबाट सिकेपछि तपाईँ फेरि कर्णाली फर्किनु भयो यहाँबाट।
हजुर, त्यो बिजनेस इन्क्युबेसनमा बसेर त्यहाँबाट ग्रेजुएसन सर्टिफिकेट लगेर म कर्णाली फर्केँ। अनि त्यो
तपाईँलाई काठमाडौँ बसेर केही गरौँ जस्तो लागेन? तपाईँलाई कर्णाली फर्क्यौँ जस्तो लाग्यो?
कर्णाली यहाँ मेरो लागि कुनै लगानी यताउति केही पुग्दैन थियो कि म्याडम। मेरो जग्गा जमिन थिएन, मेरो आर्थिक थिएन, मेरो अगाडि पछाडि लाग्ने मान्छे थिएन। त्यसपछि मैले जानुपर्ने आफ्नै ठाउँ। ग्रेजुएसन सर्टिफिकेट पाएँ, म गएँ। गएपछि कर्णाली इनोभेटिभ टेक्नोलोजी डेभलपमेन्ट भनेको त त्यहीँ अफिसमा मेरो चाहिँ जो रचना गरिएको नाम हो, त्यसलाई लिएर जुम्लाको घरेलु विकास समितिमा दर्ता गरेर अनि त्यसपछि मेरो सानो जमिन मेरो बुवाको थियो होइन, आफ्नो भन्दा पनि अब बुवाको जग्गा हो, बुवाले मलाई मन्जुनामा दिनुभयो।
ल चला बाबु केही गर्न सक्छस् भनेर भन्नुभयो। मैले कृषि विकासमा राखेँ अनि कृषि विकास ब्याङ्कले मलाई 5 लाख जति लोन मेरो त्यति नै भेट्यो हो। अनि त्यो पैसा प्राप्त गरेँ जुम्लामा।
जुम्लामै?
त्यो फर्मबाट कर्णाली युनिभर्सिटीबाट 5 लाख रुपियाँ मैले लगेँ बुवाको जग्गा राखेर। अनि त्यही चलाउँदा चलाउँदा चलाउँदै अहिले मैले 1 करोड 16-17 लाख योभन्दा अघिल्लो आय वर्षमा मैले काम गरेको थिएँ। यो वर्ष 66 लाखको कारोबार देख्यो। तर
भनेपछि 10-12 वर्षमा त्यो 1 करोड भन्दा बढीको कारोबार हुने पुग्यो।
10 बाह्र भयो। यो वर्ष के छ भने मेरो स्टोक धेरै छ कि म्याडम। अब अरू के भन्छ मेरो जिन्सी भन्छ के भन्छ अरे अचल सम्पत्ति भनेको हो त्यो, त्यो छ, त्यो बढी छ।
हजुर, स्टकै भन्छ। हो, अचल। हजुर
अनि पुँजीगत लगानी जो भन्छ नि पैसा पैसा भनेको मेरो आफ्नै भनेको 10-12 लाख होला।
हजुर हजुर।
अनि लोन छ कृषि विकासको 30 लाख, त्यो अहिले चालु रुपियाँ त्यो छ।
लोन। हजुर।
अनि सामानहरू टन्न छ मसँग, करोडौँको छ।
अब त्यो सामानहरू चाहिँ तपाईँले बजार जुन हुन्छ नि कसलाई बेच्नुहुन्छ त्यहाँनिर?
अहिले पछिल्लो पिरियडमा के छ भने अगाडि त सुरु सुरुमा हामीले हाम्रो भाइहरू छ है, हाम्रो टिमले के गर्थ्यो भने च्यानल ग्रिलहरू त्यस्तो फलामे कामहरू गर्थ्यौँ। पछि जब मिसनरीमा लागिसकेपछि हामीले कृषि यन्त्रहरू बाहिरबाट ल्याउने, जुम्लामा हाम्रो जस्तै स्याउ सुपरजन भन्छ नि, के भन्छ कृषि आधुनिकरण परियोजना स्याउ सुपरजन जुम्ला, कृषि ज्ञान केन्द्र जुम्ला, गाउँपालिकाका कृषि शाखाहरू, त्यस्तो शाखाहरूमा मैले हरेक साल जस्तै यो साल भन्यो भने मैले 100वटा जति मिनी टेलरहरू बेचेँ यो साल।
हजुर हजुर।
अनि त्यस्तै गरेर 20वटा जति थ्रेसर बेचेँ।
हजुर।
अनि त्यस्तै 15-16वटा मैले कमान मिल बेचेँ। अरू फाटफुट फाटफुट धेरै बेचियो
त्यो जुम्लामै कि जुम्लाको वरिपरिको जिल्लाहरूमा पनि?
जुम्लामा मात्रै। मेरो अहिले मैले बाहिर मार्केट गरेकै छैन। म अब अहिले कालीकोट गरेँ, उता गरेँ मैले भन्दैन, मेरो ठाउँमा मैले चाहिँ प्रशस्त मेरो
भनेपछि कृषि यन्त्रको त्यति धेरै माग जुम्ला जिल्लामा मात्रै पनि त्यति धेरै माग छ।
एकदम माग छ। अझ म के भन्छ भने कृषि यन्त्रीकरणलाई होइन, यो जो अफिसले धेरै त्यो अनुदान सनुदान दिने काम गर्नुभयो सबै अफिस, अझ सुपरजन जुम्लाले चाहिँ धेरै काम गर्यो। तर कृषि मेसिनरीलाई जुम्लामा बढी बढावा दिने भन्छ नि, बढावा दिने पहिला चाहिँ प्रोत्साहन गर्ने हो।
हजुर, प्रोत्साहन गर्ने।
किसानहरूले मिनी टेलर किन्थे, यो बिग्रिएर जाने चिज हो, बनाउने मान्छे हुँदैन, किन किन्ने, एकचोटि बिग्रियो भने कामै लाग्दैन भन्ने जुन प्रकारको माइन्ड थियो तिनीहरूको, त्यो माइन्डलाई ठ्याक्कै डाइभर्ट मैले गरिदिएको जस्तो लाग्छ।
किनभने तपाईँले मर्मत सम्भार पनि गरिदिनुहुन्छ त्यसलाई।
हजुर, मर्मा सम्भार गरिदिने, घरमै गएर काम गरिदिने। जब मैले यो व्यवसायमा तालिम पनि फेरि त्यही संस्थाले दिएको है मलाई, त्यो संस्थाले तालिम दिए पश्चात मैले जब त्यो काम गरेँ, अहिले मैले तालिम पाए पश्चात भने जुम्लामा 500वटा एबभ छन् होला जस्तो लाग्छ मलाई त्यो मिनी टेलरहरू।
हजुर, तपाईँको जस्तो काम गर्ने कृषि यन्त्र बनाउनेहरू, मर्मत गर्नेहरू।
जस्तो त्यो चलाउनेहरू, जस्तै के भन्छ त्यो मिनी टेलरहरू, कृषि यन्त्रहरू उपयोग गर्नेहरू 500 एबभ छन्। जुम्ला त सानो हो त, सानो हो।
हजुर।
त्यति बेला चाहिँ एकचोटिमा 15-20वटा, बढीमा 30वटा दिन्थ्यो एक आय वर्षमा भने मैले 100वटा मैले मात्रै दिएको छु, अर्को पनि छन् जस सबैले दिन्छन्। जस त्यो भन्नाले जुम्लामा 500वटा बढी यो कृषकहरू छन् कि त्यो कृषि यन्त्रीकरण प्रयोग गर्ने।
चलाउनेहरू। त्यो चलाउन पनि सिक्नु त पर्यो नि त, त्यो सिकाउने काम चाहिँ पनि तपाईँले नै गराउनुहुन्छ।
मैले सिकाउने तालिम पनि दिन्छु, त्यो अफिसले मलाई अवसरहरू दिनुहुन्छ, त्यस्तो तालिम पनि दिन्छु। अनि बनाउने त फेरि जुम्लामा अहिलेसम्म मैले नै गरिरहेको छु। हाम्रो त्यहाँ सर्भिस सेन्टर छ, अहिले एक्लै हो म, सर्भिस सेन्टर छ मेरो।
तपाईँ एक्लो हुनुहुन्छ त्यहाँ?
हाम्रो के भन्छ त्यसलाई मर्मत केन्द्र भन्छ नि, मर्मत केन्द्र छ।
मर्मत सम्भार केन्द्र त्यो त्यही उद्योग अन्तर्गत नै छ त्यो पनि।
हजुर, त्यो कृषि सामग्रीहरू जुनसुकै भन्नु, mini tiller, thresher, combine mill, brush cutter, अनि जस्तै अब त्यो सिडबिनहरू, ड्रमहरू, स्प्रेयरहरू सब हामीले बनाइरहेको छौँ, सबै गरिरहेको
भनेपछि तपाईँले यो 10 वर्षको दौरानमा चाहिँ यो जुन काम गर्नुभएको छ त्यस बापत तपाईँले यो पाएको पुरस्कार त पहिलो त होइन, यो तपाईँले योभन्दा अगाडि पनि अर्को पुरस्कार पाउनु भएको छ यो।
छौँ। मैले योभन्दा अगाडि एउटा राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाएको थिएँ 2077 सालमा।
हजुर।
उहाँलाई पनि धन्यवाद, राष्ट्रिय के अरे खेलकुद मन्त्रालयले दिनुभएको हो। त्यो पुरस्कार के भने विज्ञान र प्रविधिको क्षेत्रमा काम गरेको बापत भनेर मलाई दिनुभएको हो। अहिले जो मैले उत्पादन गरिरहेको छु, उत्पादनमूलक बिजनेस जो छ मेरो, त्यसमा मैले साइड जबको रूपमा मैले के गर्छु भन्दा मेरो इनोभेसन पनि गर्छु क्या, होइन।
उद्योग। हजुर हजुर।
कृषि यन्त्रमा पनि मेरो इनोभेसन छ। मैले जस्तै यो अहिले तराईमा अहिले जो आउने हिले चक्का भन्छ, त्यो हिले चक्का र मेरो हिले चक्का लगायो भने मेरो हिले चक्का बढी जान्छ, किनभने मेरो ठाउँ सुहाउँदो त्यो छ। यो साल पनि जुम्लामा लगाएको थिएँ, त्यो लगाएको मान्छेले पनि पछि मबाट लगेर गए होइन।
हजुर।
त्यो भएर त्यति बेलाको खेलकुद मन्त्रालयले मलाई यस्तै प्रविधिको क्षेत्रमा, प्रविधि डेभलप गरेको क्षेत्रमा मलाई पुरस्कार प्रदान गरेको थियो।
हजुर, अब तपाईँले जस्तो बजारको कुरा गर्दाखेरि तपाईँले जुम्लाभित्रै बेच भ्याइ नभ्याइ रहेछ तपाईँको कुरा सुन्दाखेरि चाहिँ, भनेपछि त्योभन्दा अब अगाडिको दिनमा, आगामी दिनमा चाहिँ तपाईँले आफ्नो यो हुन्छ नि यो सिपलाई, आफ्नो यो उत्पादनलाई कहाँसम्म पुर्याउँछु भन्ने सोच बनाउनु भएको छ?
हजुर, मैले खासै ठुलो मार्केट त सोचिनँ है, मैले आफ्नै ठाउँको लागि सोचेँ, तर मलाई विश्वास थियो म सफल हुन्छु भन्ने, मैले सफल भएँ। मेरो भनेको जस्तै मेरो पुर्याउने लक्ष्य आफ्नै ठाउँतिरको लागि थियो, जुम्ला जिल्लाभरको लागि थियो। अहिले जुम्ला जिल्लाभर नै मैले सेवा गरिरहेको छु। मेरो लक्ष्य पुरा यतिसम्म भएकै छ जस्तो लाग्छ।
भनेपछि त्योभन्दा अगाडि तपाईँले सोच्नु भएको छैन, त्यहीँ नै रमाइराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ त्यहीँ,
यसैमा सन्तुष्ट छु। अझ मैले भ्याउन सकेन भन्दा पनि हुन्छ, किनभने त्यो हाम्रो जुम्लामा पनि अब यस्तो कृषि यन्त्रीकरण अहिले पछिल्लो पिरियडमा धेरै बढिरहेको छ, भ्याउन सकिरहेको छैन। मेरो ठाउँमा पर्याप्त छ। बरु भावी दिनको लागि चाहिँ म के सोध्छु भने कृषि यन्त्रीकरणको बारेमा एउटा KMW Karnali maintenance work भन्ने एउटा पार्ट्सहरू के सानो सानो पार्ट्सहरू ल्याएर नेपालमै इन्स्टल गर्ने र अनि नेपालबाट बिक्री वितरण गर्ने कि भन्ने सोच गरिरहेको छु।
वर्कसपै बनाउने भन्ने,
वर्कसप अहिले मर्मत गर्ने वर्कसप छ, त्यति बेला के भन्छ फिटिङ गर्ने
म्यानुफ्याक्चरिङ वर्कसप बनाउने, उत्पादनमूलक वर्कसप बनाउने,
उत्पादनमूलक वर्कसप। जस्तै मानौँ एउटा मोबाइलकै कुरा गरौँ फेरि, अथवा पेनको कभर एक ठाउँ बन्छ, रिफिल एक ठाउँ बन्छ, अर्को ठाउँ गएर एसेम्बल गर्ने हो, एसेम्बल इन्स्टल गर्ने
एसेम्बल गर्ने। किनभने अहिले हुन्डाई गाडीको पनि एसेम्ब्लिङ यहाँ भइराखेको छ नि त, त्यस्ता उद्योगहरू सुरु भएका छन्, त्यस्ता इन्डस्ट्रीहरू लागेका छन् यहाँ पनि, होइन?
हो। हजुर, मैले त्यही सोचिरहेको छु, कृषि यन्त्रहरू सानो सानो जो छ नि बाहिरबाट पार्ट्सहरू ल्याउने, एसेम्बल गरेर बेच्ने।
त्यही किसिमको बनाऊ। हजुर, तपाईँले यी पुरा दौरानमा चाहिँ तपाईँलाई हुन्छ नि मैले दुःख स्ट्रगल धेरै गरेँ भन्ने लाग्छ कि सजिलै सबै कुरो भयो? किनभने तपाईँको कुरा सुन्दाखेरि चाहिँ सजिलै भएको जस्तो लाग्छ, पक्कै पनि त्यति सहज त थिएन होला।
हजुर, छैन छैन, त्यस
केही त्यस्तो घटना सम्झना आउँछ तपाईँलाई जसलाई सुनाऊ भने जस्तो?
सुरुमा म त्यो फुटपाथ मान्छे हो, म गरिब मान्छे हो होइन। त्यो जुन सिक्ने अवसर पाए पश्चात होइन, सिक्ने ठाउँमा पनि मैले मुस्किलले हातमुख जोडेर अगाडि बढेको हो। अनि मलाई त्यो जो 5 लाख रुपियाँ लोन लगाउँदा पनि मलाई सङ्घर्ष भएको हो होइन। त्यति सजिलै पनि त पाइन्थेन। मेरो धितो हेरिन्थ्यो, जग्गा हेरिन्थ्यो, सिप हेरिन्थ्यो होइन, गर्ने हो कि होइन, डुब्ने हो कि भन्ने कुराहरूको रिस्क पनि उहाँहरूले हेरेर मैले बडो कडा गरेर त्यहाँ पाएको हो। अनि त्यसपछि अब सिप सिकिसकेपछि पहिलोचोटि नै उहाँहरूले विश्वास गर्ने, यसले चाहिँ कम्प्लिट गर्न सक्छ भन्ने उहाँहरूलाई विश्वास नभएको त हो नि होइन। उहाँलाई कुनै पनि मान्छेले त यो म गर्छु भने त कोहीले विश्वास गर्दैन। उहाँलाई विश्वास दिलाउन प्रयास गरियो, अनि त्यसपछि काम गरियो। अनि काम गर्दै जाँदाखेरि आउँछ म्याडम रिक्सहरू, धेरै रिक्सहरू छन्, त्यो रिक्स पार गरेको छु मैले।
त्यो सबै पैसा चाहिँ एकैचोटिमा आयो कि केही डुब्यो पनि त्यतिखेर?
डुब्ने काम पनि भयो, डुब्न पनि डुब्छ, अब उधारोहरू जान्छ होइन, कसैले दिँदैन, कसैले के तपाईँको सामान बिग्रिदिन के अरे बिग्रिएपछि दिन्न भन्ने हुन्छ होइन। अनि फेरि सामान बिग्रिए बेला जस्तो सामान मैले सप्लाई गरेँ अहिले पनि हाम्रो त्यस्तो कस्टमरहरू हुनुहुन्छ कि सामान मैले सप्लाई गरेँ होइन, तपाईँको सामान गरेँ टिकाउ छ कि छैन, वारेन्टी छ कि छैन, ग्यारेन्टी छ कि छैन होइन, यदि त्यो टिकेन दिन्न भन्ने मान्छे पनि छन्, अफिसरहरू पनि त्यस्ता अफिसरहरू पनि छन् होइन। किसानको फिडब्याक हेरेर मात्र तपाईँले भुक्तान दिन्छु भन्ने पनि छन्। छ रिक्स।
अब उद्योग गर्न कतिको सजिलो रहेछ तपाईँ भनौँ न, विदेश गएर फर्केर आएर भनौँ न उद्योग स्थापना गर्नु कति सजिलो छ यहाँनिर उद्योग गर्नलाई?
सजिलोको धेरै सजिलो पनि त होइन है, गाह्रो भनेको त्यस्तो हुनै नहुने गाह्रो पनि छैन, जस यो मध्यम छ। अब चाह्यो भनेपछि नहुने कुरै छैन, सजिलो भने छ म्याडम। आफूले गर्न खोजेको कुन हो है, आफूले आउने सिप चाहिँ हो होइन, सिप जान्न पऱ्यो पहिला। मैले यो गर्छु, मैले यो उत्पादन गर्छु, मेरो सिप यो हो, म यसरी जान्छु भन्ने सोच गरेर त्यही बाटोमा जाँदा हुन्छ, सजिलो छ। त्यसरी जाँदा होइन हुन्न क्या हो, डुबिन्छ कि क्या हो, फसिन्छ कि क्या हो भन्ने गाह्रो पनि छ, त्यस्तो छ।
अनि सहुलियत दरको कर्जा पनि सरकारले सुविधा दिएको छ, तपाईँले त्यो सुविधा उपभोग गर्नुभएको छ?
त्यो सहुलियत दरको कर्जा भने मैले अहिलेसम्म पाइनँ है। मैले त अरू कर्जा पनि मेरो लागि त गाह्रो थियो पाउन, तर जेनतेन अहिले पाइराखेको छु। मैले उद्यम कर्जा पाएको छु। उद्यम कर्जा मेरो लागि धेरै एकदम बढी के, पहिला हामीले 8%बाट सुरु गरेको, अहिले 12% पुगेको छ हामी। त्यो यो चर्को ब्याजदर छ। अनि हामी कृषि यन्त्रीकरण व्यवसाय पनि हो है, म त्यो उत्पादन गर्ने मर्मत गर्ने होइन, त्यो भए हुनाले कृषकको जस्तो सस्तो ब्याज पाइन्न त भन्दा हामीले सोद्धाखेरि उहाँहरू भने उत्पादक कृषक जो हुन्छ नि, जो खेतीपाती गर्नेलाई चाहिँ पाइन्छ सस्तोमा, तपाईँहरू त व्यापारी हो, उद्यमी हो, तपाईँहरूलाई पाइँदैन भन्नुहुन्छ क्या उहाँले।
यो क्याटेगोरीमा चाहिँ पाइँदैन भनेर
त्यो भन्नुहुन्छ। यदि कहीँ कतै त्यस्तो निकाय छ र त्यस्तो माध्यम छ भने हामीले सस्तो दरमा 1 देखि 3% सम्म त्यस्तो ब्याज पाइन्छ भने म त्यो पैसाको लागि के चलाउन म रेडी थिएँ, चाहे करोडौँ अरबौँ होस्, जो अघि एसेम्बल गर्ने उद्योग भने नि त्यो उद्योग चलाउन म चाहिँ एकदम अग्रसर जागरुक हुने थिएँ।
त्यो आर्ट छ तपाईँमा।
आँट छ अघि।
अब टक्क चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ मैले अहिलेसम्म जति पनि कुरा गरिसकेका छौँ हामीले, त्योभन्दा बाहेक चाहिँ केही तपाईँलाई सन्देश आफ्नो यो कार्यक्रमबाट दिन मन लागेको छ भने छोटोमा है।
अब यो कार्यक्रम म सबैभन्दा हाम्रो यो सफल इलम कार्यक्रमलाई धन्यवाद पनि के दिन्छु भने, जो तपाईँ यो कार्यक्रममा म आज आउन पाएँ नि, यो वैदेशिक रोजगारबाट फर्केर नेपालमा व्यवसाय गरेको युवाहरूलाई पुरस्कार दिने कार्यक्रममा हाम्रो भेटघाट भयो होइन। हो, यसरी नै हाम्रो दाजुभाइहरू जो विदेश जाँदै हुनुहुन्छ, अहिले पनि गइराख्नु भएको छ, भोलि पनि जानुहुनेछ, उहाँ गइराख्नु भएको छ, उहाँहरूले के भन्न चाहन्छु भने केही सिप सिक्नुभएको छ भने नेपालमै सम्भव छ, नेपालमै गर्दा पनि हुन्छ, विदेशमा जानुपर्ने आवश्यकता छैन। म पनि पहिला विदेश गएर आएको हो, फर्केर आएको मान्छे हो। म अहिले विदेश जाने सोच गर्दैन, तर विदेश जाने एक त्यो कुरा मात्रै म सोच गर्छु, घुम्नको लागि मात्रै, टुरिज्मको लागि मात्रै म विदेश जान पाए सोच्छु, काम गर्नको लागि म सोच्दैन होइन। त्यसरी हाम्रो नेपाली दाजुभाइहरू जो जति हुनुहुन्छ उहाँहरूले कृपया तपाईँहरूले पनि यस्तै हामी आफ्नो सिपलाई प्रयोग गरेर उद्यम सञ्चालन गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
हस् त टक्कजी, यहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।